प्रमुख अतिथि हाम्रो बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। र यसै गरी हाम्रो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख श्री ललित बहादुर खनालज्यू, उहाँलाई स्टेजमा आउनुभएर आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो अर्का विशिष्ट अतिथि हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख मीरा कुमारी लामाज्यू। पक्कै नै उहाँ आउने क्रममा नै हुनुहुन्छ। उहाँ आउनु भइसकेपछि हामी उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गराउनेछौँ भन्ने यहाँलाई जानकारी राख्दै, फेरि यो क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। पक्कै नै उहाँ पनि आउने क्रममा नै हुनुहुन्छ। र यसै गरी हाम्रो अर्का विशिष्ट अतिथि हुनुहुन्छ राप्सीराम गाउँपालिकाका उपाध्यक्ष मनस्तम गिरीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण निमित्त हार्दिक अनुरोध गर्न चाहे। पक्कै नै हाम्रो विशिष्ट अतिथिज्यूहरू आउने क्रममा नै हुनुहुन्छ। उहाँहरू आउनु भइसकेपछि उहाँहरूलाई हामी आसन ग्रहण गराउनेछौँ। र यसै गरी हाम्रो आजको यस 32औँ तामाङ प्रसारण दिवस तथा पुरस्कार वितरण समारोहमा पुरस्कार दाता हुनुहुन्छ राजेन्द्र लामा रुम्बाज्यू। माफ गर्नुहोला, हाम्रो पुरस्कारदाता हुनुहुन्छ राजेश रुम्बा लामाज्यू। उहाँले आफ्नो बुबा र आमाको स्मृतिमा पुरस्कार दाताको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ तामाङ पत्रकार सङ्घीय समितिका सदस्य समेत हुनुहुन्छ। जोरदार तालीका साथ उहाँलाई स्टेजमा हार्दिक स्वागत गरौँ। र यसै गरी हामीलाई हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूले पनि हामीलाई पुरस्कार दाताको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्दै फेरि पनि यो क्रममा आसन ग्रहणलाई जोड दिन चाहन्छु। फोनिस सङ्घीय कोषाध्यक्ष अर्जुन खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आउनुभएर आफ्नो आसन ग्रहण गरिदिनुहोस्। र यसै गरी नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष कृष्ण सानु मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनुहोस्। र यसै गरी वरिष्ठ पत्रकार प्रताप विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको निमित्त तामाङ पत्रकार सङ्घका केन्द्रीय सचिव आदर्श सिंह ठोकरज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य राजकुमार स्याङ्बोज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारीज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गराउने क्रममा नेपाल तामाङ घेलु जिल्ला समन्वय समिति मकवानपुरका उपाध्यक्ष आत्माराम तामाङज्यूलाई, आत्माराम मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। यसै गरी प्रेस सेन्टर मकवानपुरका अध्यक्ष एमपी शर्माज्यू र यसै गरी प्रेस युनियन जिल्ला अध्यक्ष सुभाष बिरालीज्यू, प्रेस सहकारी नेपालका अध्यक्ष सरिता दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो डायसमा आसीन अतिथिज्यूहरूलाई खादामाला लगाएर स्वागत गर्नको निमित्त तामाङ पत्रकार सङ्घ मकवानपुरका कोषाध्यक्ष जमुना तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यो क्रममा पनि हामी कार्यक्रमलाई औपचारिक दिशातर्फ अगाडि बढाउने दौरानमा हामी राष्ट्रिय गौरवको प्रतीक स्वरूप राष्ट्रिय गान प्रस्तुत हुँदैछ। तसर्थ सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
पुर्खा हामी एउटै मामा नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तामाङ पत्रकार सङ्घ बागमती प्रदेश कमिटीको आयोजनामा आयोजित 32औँ तामाङ प्रसारण दिवसको अवसरमा जुन कार्यक्रम अन्तर्क्रिया सहितको छ र पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, तामाङ पत्रकार सङ्घ बागमती प्रदेश कमिटीका अध्यक्ष ज्ञानेन्द्र बहादुर तामाङज्यू, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था पछिको सुन्दर पक्ष, यो सङ्घीयताको मुख्य रूपमा कार्यान्वयनको अभिन्न अङ्गको रूपमा हामीले बुझ्ने सङ्घीयता, पहिचान र हाम्रो अधिकार खुलेर बोल्ने त्यो स्थिति जुन आज हामीले भनिरहेका छौँ, तामाङ पत्रकार सङ्घ जुन बागमती प्रदेश कमिटी, त्यो सगर्व हामीले बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई प्रमुख अतिथि प्राप्त गरेका छौँ। अघिल्लो समय पनि हामीले कार्यक्रममा उहाँलाई निम्त्यायौँ र उहाँको साथ सहयोग र उहाँको चाहिँ मार्गनिर्देशन पनि प्राप्त गऱ्यौँ। प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्रीज्यू र विशिष्ट अतिथिको रूपमा पाल्नुभएका मकवानपुर जिल्ला समन्वय समितिका प्रमुखज्यू र यहाँको स्थानीय हेटौँडा उपमहानगरपालिकाका प्रमुखज्यू, कैलाश गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा तामाङ पत्रकार सङ्घ सङ्घीय कार्य समितिको तर्फबाट विशेष अतिथिको रूपमा पाल्नुभएका सङ्घीय सचिव आदर्श थोकरज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सङ्घीय कोषाध्यक्ष अर्जुन बहादुर तामाङज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश कमिटीका अध्यक्ष कृष्ण सारू मगरज्यू र हाम्रो आजको यस कार्यक्रममा विशेष रूपमा र मुख्य रूपमा यो पुरस्कार वितरण कार्यक्रमलाई पनि एउटा आकर्षणको हिसाबले जोड्न त्यो सौभाग्य हामीले प्राप्त गरेका छौँ। त्यसमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका तामाङ पत्रकार सङ्घका केन्द्रीय सदस्य एवं बागमती प्रदेश कमिटीका खनिजका पूर्व उपाध्यक्ष एवं वर्तमान सल्लाहकार राजेश रुम्बा, उहाँहरूको दुई परिवारले हामीलाई त्यो खालको हौसला निरन्तर रूपमा अझै पनि हामीले यस्ता खालका रचनात्मक कार्यक्रमहरू गर्न सक्ने अवस्था सृजना गर्नुभएको छ। उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका वरिष्ठ पत्रकार प्रताप बिष्ट दाजु, त्यसै गरी पत्रकार महासङ्घ मकवानपुरका प्रतिनिधिज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल प्रेस युनियनका जिल्ला प्रतिनिधिज्यू, प्रेस सेन्टर नेपाल मकवानपुरका प्रतिनिधिज्यू, प्रेस चौतारी नेपाल मकवानपुरका प्रतिनिधिज्यू लगायत पेशागत रूपले जोडिनुभएका, साङ्गठनिक रूपले यो कलमको युद्धमा विशेषतः यो सञ्चार क्षेत्रमा लागिरहनुभएका सम्पूर्ण कलमजीवीहरूमा हार्दिक स्वागत छ। र आजको यस कार्यक्रममा पुरस्कृत हुनुहुने दुईजना हुनुहुन्छ, जुन हामीले पहिलो र दोस्रो पुरस्कार दुईवटा प्राप्त बनाएका छौँ। र त्यो पुरस्कार कोषको विषयमा, यो पुरस्कार बनाउन सफल भएको विषयमा केही कुरा मैले पृष्ठभूमिमा गरिसकेको छु। पुरस्कार पुरस्कृत व्यक्तित्व नयाँ पत्रिकाका शान्ति तामाङज्यू र जयराम मोक्तान, यहाँकै हेटौँडामा बसेर पत्रकारिता गर्नुहुन्छ। उहाँहरू दुईजनालाई पनि आजको कार्यक्रममा हार्दिक स्वागत छ र पुरस्कृत व्यक्तित्वहरूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको पृष्ठभूमि र यो तामाङ प्रसारण दिवसको बारेमा कार्यक्रम सञ्चालकले केही भनिसक्नु भएको छ। हामी आज त्यो इतिहासलाई गर्व गर्दैछौँ र यही क्रममा म नेपालको इतिहासमा हामी तामाङहरूले लिखित रूपमा अहिलेसम्म प्राप्त गरेको अभिलेखलाई जुन जसरी मानेका छौँ, तामाङ भाषाको पहिलो हस्तलिखित पत्रिकाको रूपमा 2016 सालमा प्रकाशित भएको म्हेन्दो त्यो हस्तलिखित पत्रिका, आज तिनै म्हेन्दो पत्रिकाका सम्पादक पत्रकार मोक्तान भाइ शेरबहादुर मोक्तान यसै वर्ष दिवंगत हुनुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र यो सञ्चारको क्षेत्रमा, प्रेस अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा ज्यानको आहुति दिनुहुने यो देशको माटोलाई माया गरेर आजको यो व्यवस्था अझ स्वतन्त्र ढङ्गले पत्रकारिता यो पेसालाई थप मर्यादित बनाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई उच्च राख्नुपर्छ, संवैधानिक यो व्यवस्थालाई अझ कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले यो मैदानमा त्यो व्यवस्था पाउन र व्यवस्था पाइसकेपछि कार्यान्वयनको चरणमा जुन शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र तामाङ पत्रकार सङ्घको यो स्थापना दिवस चाहिँ हामीले विद्युतीय रूपमा नेपाल सरकारले पनि राज्य र तामाङ समुदायको यो अपनत्व जोड्न 2051 भदौ 1 गते अपराह्न 4 बजेपछि 5 मिनेटको तामाङ सङ्घीयलाई हामीले त्यसलाई मान्यौँ र त्यसपछि तामाङ सञ्चार अरू मिडियाहरू मार्फत पनि स्वतःस्फूर्त ढङ्गले भइरहेको छ। अभियानको रूपमा, व्यावसायिक रूपमा आफ्ना कलमहरूलाई चलाउने क्रममा अन्ततोगत्वा तामाङ समुदायका पहिचानका भाषा, साहित्य, कलाका कुराहरू र अरू विषयहरूलाई पनि पत्रकारिताको क्षेत्रबाट प्रवर्धन गर्ने कार्य भइरहेको छ। आज भाषा, साहित्य, संस्कृतिमा मात्रै यो तामाङ पत्रकारिताको विषय जोडिएको छैन, अरू विविध आयाम फराकिलो हुँदै जाँदाखेरि अझ हामीले तामाङको मात्रै होइन, अझ यो पुरस्कारको दायरा फराकिलो पार्दै जानुपर्छ। हामीलाई व्यावसायिक रूपले अझ दक्ष, मर्यादित, अझ व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामीलाई गत वर्ष हाम्रा मुख्यमन्त्रीज्यूले हामीलाई जुन खालको हौसला सहयोग दिएर त्यो कोष स्थापना गर्न सपोर्ट सहयोग गर्नुभयो, त्यसै गरी हाम्रा राजेश रुम्बाजीले सहयोग गर्नुभएको छ। हामी यसरी नै सरकार, सरकारको अङ्ग लगायत हाम्रा मुद्दा, हाम्रा विषय मिल्ने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर साथ सपोर्ट सहयोग गर्दै नै पक्कै पनि मिलेर अगाडि बढ्ने त्यो प्रण हाम्रो छ र त्यसमा यहाँहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत छ। धन्यवाद। थुजेछे काफुङ्बा।
र यो क्षणलाई ऐतिहासिक बनाउनका निमित्त एकपटक जोरदार ताली। हजुर, धेरै धेरै धन्यवाद। हाम्रो आजको
हाम्रो समाजमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमै पनि पत्रकारिता, प्रेस जगतमा एक खालको चाहिँ सबैको हातमा सञ्चारको एक्सेस पुगिसके पछाडि चाहिँ अहिले समग्रमा पत्रकारिता र आम सञ्चारको भिन्नतामा समुदायलाई बुझ्न कठिन भइरहेको परिस्थिति छ। हरेक व्यक्तिको हातमा मोबाइल छ, हरेक व्यक्तिहरूले आफआफ्नो मोबाइलबाट चाहिँ सामाजिक सञ्जालमा अन्तर्क्रिया गर्ने र सूचनाको आदान प्रदान गर्ने सशक्त माध्यम मोबाइल बनेको छ। यति बेला मेनस्ट्रिम पत्रकारिताबाट भन्दा सामाजिक सञ्जालबाट मान्छेहरू सूचना लिने ट्रेन्ड बढ्दै जाँदाखेरि चाहिँ कता कता पत्रकारिताका आचार संहिताहरू, पत्रकारिताका मूल्य मान्यताहरू र लोकतान्त्रिक मूल्य मान्यताभित्र राज्यले पत्रकारलाई, पत्रकारिता जगतलाई गर्नुपर्ने व्यवहारहरूमा बिस्तारै परिवर्तन आउन थालेको छ। यसको मूल जड के हो भन्दा जुन ढङ्गले मान्छेहरू इमान्दारितापूर्वक यसको प्रयोग हुनुपर्थ्यो, सामाजिक सञ्जाल सञ्चार गर्ने कुराको चाहिँ इमान्दारिता भएन भने यसले चाहिँ समाजलाई दिग्भ्रमित बनाउँछ। पहिला पहिला हामीलाई याद छ, हामीले घरमा शङ्ख फुक्दाखेरि एकोहोरो शङ्ख फुक्यौँ भने हामीलाई हजुरआमाहरूले, हजुरबुवाहरूले गाली गर्नुहुन्थ्यो। त्यसको एउटै कारण के थियो भन्दा एकोहोरो शङ्ख फुकेपछि मान्छेहरू त्यसलाई निम्ता चाहिँदैन थियो, मान्छेहरू शङ्खको आवाज सुनेर चाहिँ मलामीका लागि तयार हुन्थे, निम्तो नपाए पनि मान्छेहरूको उपस्थिति हुन्थ्यो। त्यसकारण शङ्ख बजाउन सिक्दाखेरि पनि हामीले एकोहोरो शङ्ख बजाउन पाउँदैनथ्यौँ, दोहोरो शङ्ख पूजामा मात्रै बजाइन्थ्यो, पूजामा निम्ता भएपछि मात्रै आउँथ्यो। त्यसले समाजलाई दिग्भ्रमित गर्दैनथ्यो। त्यसले गर्दाखेरि चाहिँ शङ्ख बजाउन सिक्दा एकोहोरो शङ्ख नभइकन दोहोरो शङ्ख बजाउन सिक्नु पर्थ्यो हामीले। अहिले पत्रकारितामा के भयो भन्दा मोबाइलबाट पाउने सूचनाहरूको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। अहिले कसैले सही सूचना के हो भन्ने कुरा पत्ता लगाउनै, भ्यू पाउनै मुस्किल पर्ने स्थिति चाहिँ बन्दै गएको छ। त्यसकारण के भन्दा आम सञ्चार र सञ्चार जगतको परिभाषामा फरक के हो भन्ने कुरा हामी नेपाली समाजलाई बुझाउन सकेका छैनौँ। आम सञ्चार भनेको सजिलै मान्छेले थाहा पाउने कुरा भयो, तर सञ्चार माध्यमहरू भनेको एउटा लिगेसी बोकेर आउँछन्। जस्तो रेडियोले, पत्रपत्रिकाले, टेलिभिजनहरूले, अनलाइनहरूले कम्तीमा समाचारको चाहिँ प्रसारण गर्दाखेरि सत्यताको जगमा पटक पटक चाहिँ स्रोतहरूको भेरिफाई गरेर विश्वसनीय खबर मात्रै सम्प्रेषित गर्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भन्दा आम जनताको पक्षमा पत्रकारिता उभिनुपर्छ, भोइसलेसहरूको चाहिँ आवाज बन्नुपर्छ पत्रकारिता। र पत्रकारिताले सधैँभरि चाहिँ एउटा चाहिँ समाजको चाहिँ परिवर्तनको एउटा गतिलो दिशाबोध गर्नुपर्छ र राज्यलाई सधैँ जनताको पक्षबाट घचघच्याउनुपर्छ भन्ने जुन खालका मूल्य मान्यता र सैद्धान्तिक चाहिँ नियमहरू थिए, ती सैद्धान्तिक नियमहरू अब विचलन हुन थाल्यो। हरेक व्यक्ति व्यक्तिको हातमा अहिले मोबाइल छ, हरेक व्यक्तिले जे मन लाग्छ त्यही सूचना हालिदिनुहुन्छ र त्यसले चाहिँ के गर्छ, दिग्भ्रमित हुन्छ। मलाई लाग्छ अहिले हरेक नागरिकको हातमा बन्दुक भएको समाज कस्तो हुन्छ? हरेक नागरिकको हातमा बन्दुक छ भने त्यो समाज बाँच्नका लागि जस्तो कठिन, जति कठिन हुन्छ त्यस्तै कठिन के भयो त भन्दा हरेकको हातमा मोबाइल भयो, हरेकको हातमा चाहिँ कम्युनिकेसनको साधन भयो। त्यसको सदुपयोग नहुँदाखेरि चाहिँ समाजमा दिग्भ्रमित हुने र त्यो चाहिँ त्यसले चाहिँ के हो त भन्दा समाजलाई नै गलत बाटोबाट चाहिँ भ्रममा चाहिँ लैजाने र गलत तथ्यहरू चाहिँ समाजमा स्थापित हुने खालको परिस्थितिहरू बनिरहेका छ। त्यो परिस्थितिलाई चाहिँ हामीले पत्रकारहरूले कम्तीमा सही खबर दिएर जुन खालका चाहिँ पत्रकारिताका लिगेसीका हिजोका सैद्धान्तिक धरातलहरूमा उभिएर हामीले पत्रकारिता गर्न सक्यौँ भने मात्रै अब हामीले चाहिँ पब्लिकबाट चाहिँ जुन खालको हाम्रो हिजोको विश्वास पत्रकारिता जगतमा चाहिँ पत्रकारितालाई जसरी समाजले विश्वास गर्थ्यो त्यो विश्वासलाई, गुमेको विश्वासलाई हामीले पुनः आर्जन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि के हो त भन्दा हामीले सबभन्दा पहिला कुरा नैतिकता र इमान्दारिताको जगमा उभिएर पत्रकारिता गर्नुपर्छ। कसैका व्यक्तिगत चाहिँ फाइदा र घाटाका लागि चाहिँ कहिले पनि उपयोग भएर पत्रकारिता हुनु हुँदैन र समाजको हितका लागि पत्रकारिता हुनुपर्छ, सामाजिक उत्तरदायित्वसहितको पत्रकारिता हुनुपर्छ भन्ने जुन खालको हिजोको मूल्य मान्यता छ त्यो मूल्य मान्यतामा स्खलन आएको कारणले गर्दा पत्रकारिता जगतलाई मान्छेहरूले अहिले विश्वास गर्न छाडेका हुन्। हामीले त्यो गुमेको विश्वासलाई फेरि पुनः आर्जन गरेर समाजमा चाहिँ एउटा हाम्रो चाहिँ गुमेको साखलाई स्थापित गर्नुपर्ने र पत्रकारिता भनेको लोकतन्त्रको प्राणवायु हो, पत्रकारिता भनेको प्रजातन्त्रको सिम्बल हो। यो कसैको कुनै पत्रकारको कुनै पर्सनल व्यक्तिको मात्रै चाहिँ के भन्छ अधिकारको विषय होइन र सत्ताको ताबेदारीको विषय पनि होइन। स्वस्थ आलोचना, जब आलोचना पनि सही शब्दहरूको प्रयोग भएर आलोचना सुधारको नियतले चाहिँ हुन थाल्यो भने त्यो आलोचनामाथि के हुन्छ भन्दा विश्वास हुन्छ र त्यो आलोचनामाथि सुधारको चाहिँ प्रयास हुन्छ। तर जब आलोचना गर्नेहरूले मनभित्र मैलो राखेर गलत भाष्यहरू अर्थात् चाहिँ प्रहार गर्न नहुने शब्दहरू उपयोग गरेर जब गलत नियत राखेर कसैलाई खुइल्याउँछु सिद्ध्याउँछु भन्ने नियत राखेर आलोचनाका शब्दहरू प्रयोग हुँदाखेरि चाहिँ के हुन्छ, अहिले पत्रकारितालाई मान्छेले विश्वास गर्न छोडेका हुन्। त्यसकारण मलाई के लाग्छ भने लेख्ने मान्छेले, हातमा कलम बोकेको मान्छेले पनि के चाहिँ सोच्नु पर्यो भन्दा हामीले समाजको चाहिँ कुनै चाहिँ सत्ताको विरुद्ध, कुनै चाहिँ राज्यको चाहिँ शासकीय प्रवृत्तिको विरुद्ध लेखेका छौँ भने हाम्रो नियत के हुनु पर्यो भन्दा सुधारको नियत हुनु पर्यो। कसैलाई खुइल्याइदिन्छु, कसैको राजनीतिक जीवन सिद्ध्याइदिन्छु भन्ने नियत राखेर पत्रकारिता गर्न थाल्यो भने हाम्रो समाचारमाथि समाजको विश्वास हुँदैन। त्यसले गर्दा मैले विनम्रतापूर्वक के अनुरोध गरिराखेको छु भन्दा आलोचना पनि सही नियत राखेर स्वस्थ ढङ्गबाट भयो भने त्यसले के हुन्छ भन्दा राजनीति गर्नेहरूले, सत्ता सञ्चालन गर्नेहरूले पनि त्यो आलोचनालाई सुन्नुहुन्छ र त्यसले सुधारको बाटोमा हिँड्नुहुन्छ। तर अहिले पछिल्लो पटक के देखिएको छ भन्दा आलोचनाका शब्दहरू पनि सन्तुष्टि अर्थात् त्यो चाहिँ जुन ढङ्गबाट प्रयोग हुनुपर्थ्यो ती शब्दहरूको प्रयोग नभएर कसैलाई सिद्ध्याउने, खुइल्याउने र उसको इज्जत र प्रतिष्ठामै आँच आउने खालका शब्दहरूको प्रयोग हुन थालेपछि चाहिँ पत्रकारितामाथिको विश्वास घट्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रा चाहिँ सम्पूर्ण चाहिँ साथीहरू जो तामाङ पत्रकार सङ्घमा आबद्ध हुनुहुन्छ, पत्रकार महासङ्घले पनि यो अभियान सञ्चालन गरिरहेको छ। कम्तीमा हामी पत्रकारहरूले हाम्रो जिम्मेवारीलाई एकदमै जिम्मेवारी बोध गर्दै कसैलाई चाहिँ गलत आक्षेप र लाञ्छना लगाउने होइन कि सत्यको जगमा र आलोचनाको जगमा उभिएर स्वस्थ पत्रकारिता गर्न सक्यौँ भने हामीले समाजलाई चाहिँ एउटा चाहिँ सही दिशा बोध गर्न सक्छौँ र परिवर्तनको संवाहक पनि बन्न सक्छौँ। त्यतातर्फ चाहिँ म सबै साथीहरूको ध्यानाकर्षण पनि गराउन चाहन्छु र सबै साथीहरूलाई त्यही चाहिँ पत्रकारिताका मूल्य मान्यता र लिगेसी बोकेर हामी फेरि हाम्रो चाहिँ यात्रामा सहयात्रा गरौँ भन्दै यो अवसरमा मलाई चाहिँ बोल्ने अवसर दिनुभयो। विशेष गरेर अतिथिको रूपमा निमन्त्रणा गरेर बोल्ने अवसर दिनुभयो। तामाङ पत्रकार सङ्घ बागमती प्रदेशलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
बन्धु साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ, सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूलाई म अग्रिम बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा तामाङ समुदायको आवाजलाई अझ बुलन्द बनाउँदै सत्य तथ्य र जिम्मेवार पत्रिकाको माध्यमबाट समाज परिवर्तनको महत्त्वपूर्ण योगदान पुर्‍याउन तामाङ पत्रकार सङ्घ सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः म यो 32औँ प्रसारण दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको आजको दिन शुभ रहोस्। लासो फ्याफुल्ला, थुजेछे।
हामी एउटा खुसीको क्षणमा उपस्थित भएका छौँ र हामी तामाङ पत्रकार यो सङ्घले मनाउने यो तामाङ पत्रकारहरूले विशेष जोड गर्ने प्रसारण दिवसको पूर्व सन्ध्यामा पनि रहेका छौँ र यो सन्दर्भमा पुरस्कृत हुन लाग्नुभएका सबै साथीहरूलाई म हार्दिक शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। र सङ्घले यो ढङ्गले विशेष गरी मकवानपुर र बागमती प्रदेशका विभिन्न ठाउँमा बसेर क्रियाशील रहनुभएका तामाङ पत्रकारहरूको मनोबल बढाउनको निमित्त, उहाँहरूको क्रियाशीलतालाई थप प्रोत्साहन गर्नको निमित्त यो ढङ्गका थप कार्यक्रमहरू अगाडि ल्याउनेछ भन्ने अपेक्षा पनि गरेको छु। र यस्ता कार्यक्रमहरू गर्नको निमित्त बागमती प्रदेश सरकार र सरकारका विशेष गरी माननीय मुख्यमन्त्रीज्यूले हामीलाई प्रोत्साहन गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँको यो समन्वय, सक्रियता र समर्थनको निमित्त म यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। देशभरिमा नै पहिलो प्रदेश हो, हामी भाग्यमानी प्रदेश छौँ। यहाँ बसोबास गर्ने बहुल भाषी र जाति तामाङ र नेवार समुदायको चाहिँ यो भाषाको सम्मान गर्दै बागमती प्रदेश सरकारले देशमै पहिलोपटक तामाङ र नेवारी भाषालाई राष्ट्रभाषाको रूपमा पनि हामीले यहाँ सरकारी कामकाजको भाषामा प्रयोगमा ल्याएका छौँ र सँगसँगै अन्य तहहरूमा पनि हामीले यसको प्रयोग र अभ्यासलाई अगाडि बढाइराखेको छौँ र यो मानेमा यस्ता भाषिक पत्रकार सङ्गठनहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान रहन्छ। पछिल्लो पुस्ताहरूमा भाषा, पहिचान, आफ्नो धर्म र संस्कृतिको बारेमा चाहिँ त्यति धेरै ज्ञान नहुँदाखेरि हामीले आफ्नो पहिचान, भाषा र धर्महरू गुमाउँदै गइरहेका छौँ र हामीले अब हाम्रो समग्र पत्रकारिता सँगसँगै हामीले आफ्नो पहिचान संरक्षणको निमित्त यस्ता जातीय पत्रकार सङ्घ सङ्गठनहरूले आफ्नो भाषा, धर्म र संस्कृति पहिचानको निमित्त कलम चलाउन जरुरी छ। यो मानेमा तामाङ पत्रकार सङ्घले बेला बेलामा भाषाको कक्षा र अन्य खालका प्रशिक्षणात्मक कार्यक्रमहरू पनि गरिराखेको छ र यो क्रममा पत्रकार महासङ्घ सदैव यहाँहरूको साथमा रहने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा हामी सबैलाई थाहा छ, यतिखेर नेपालमा पत्रकारिता अत्यन्त सङ्कटको चाहिँ समयमा रहेको छ। स्थानीय तहदेखि प्रदेश र सङ्घ हुँदै अहिले हामीले नीतिगत तहमा पनि र प्रशासनिक दबाबमा पनि यतिखेर पत्रकारहरूले दोहोरो मारमा बसेर काम गरिरहनु भएको परेको छ। र यो सन्दर्भमा सङ्घ सरकारले लिने यस्ता खालका पत्रकारलाई र पत्रकारितालाई कमजोर पार्ने यस्ता खालका नीतिहरू सहजीकरण हुनेछन् र हामी समग्र पत्रकारिताको एउटा स्थिति फेरि पनि एउटा सहज वातावरण बन्नेछ भन्ने हामीलाई विश्वास छ। र यो कुरा गर्दै गर्दाखेरि आम पत्रकारिता क्षेत्रबाट हामीले पत्रकारिता आचार संहिता लगायतका हामीले पालना गर्नुपर्ने अनुशासनका तमाम दायराहरूमा पनि हामी रहनुपर्ने कुरालाई हामीले भुल्नु हुँदैन। र हामीले सामाजिक सञ्जाल लगायतका अहिलेका यो फ्री मिडियाहरूमा जसरी आम नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रपूर्वक दिने अभ्यास छ र यसले गर्दाखेरि सञ्चार माध्यममा परेको भ्रम र यसले चिरेका अप्ठ्याराहरूलाई हामीले सामना गर्दै आगामी दिनमा अगाडि बढ्न सकौँ र यो मानेमा बागमती प्रदेश सरकार र तपाईँ हामी जस्ता सम्बद्ध सबै पत्रकार सङ्घ सङ्गठनहरू एकताबद्ध भएर लाग्न सकियो भने यो मामलामा हामीले सहजै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। आगामी दिनमा प्रदेशका माननीय मुख्यमन्त्रीज्यू रहँदै गर्दा हामीलाई पत्रकारिता क्षेत्रको हित र प्रवर्धनमा थुप्रै ढङ्गले सहयोग र सहजीकरण गर्नुभएको छ र उहाँको कार्यकालमा थप सहकार्यको अपेक्षासहित यो अन्तर्क्रिया तथा पुरस्कार वितरण समारोहमा आज पुरस्कृत हुँदै हुनुभएका आदरणीय सम्मानित पुरस्कृत पत्रकार साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
चाहिँ धेरै कुरा भनिसक्नु भएको छ र पत्रकारिता सँगसँगै हामीले बुझ्ने कुरा के हो भन्दा भाषा बलियो भएन भने आफ्नो मातृभाषामा हामी बलियो भएनौँ भने कुनै भाषामा हामी बलियो हुन सक्दैनौँ। त्यसकारण मातृभाषा, यो तामाङ प्रसारण दिवसको कुरा चाहिँ के हो भन्दा मातृभाषासँग जोडिएको दिवस हो। तर हामी सबै चाहिँ ता हटेको, माङ मात्रै बाँकी रहेको मान्छे मात्रै भएका छौँ। तामाङ भाषामा उद्घोषण गर्न पनि सक्दैनौँ अधिकांशले, तामाङ भाषा बुझ्दा पनि बुझ्दैनौँ र तामाङ चाहिँ लेखिरहन्छौँ र तामाङ लुगा लाउँछौँ, पहिरन लाउँछौँ, भाषा छैन। भनेपछि यो क्रमशः के हो त भन्दा भाषा लिपि मासिएपछि जात मासिन्छ। हामीले त्यो पढ्दै आएका छौँ। त्यसकारण यो दिन पत्रकारिता क्षेत्र मार्फत पनि तामाङ समुदायहरू कसरी सक्षम हुने, कसरी बलियो हुने र कसरी सुदृढ हुने भन्ने दिन हो यो प्रसारण। यो तामाङ प्रसारण दिवस यसकारण मनाइएको हो कि तामाङ भाषा मार्फत पनि त्यो समुदायलाई जागरुक बनाउने भनेर मनाइएको कुरा हो त्यो। त्यसै रेडियो नेपालमा तामाङ प्रसारण हुन्थ्यो। तामाङहरू सुन मात्रै भन्न गरे होइन, तपाईँहरू भाषामा बलियो हुनुहोस् अनि तपाईँहरूको आफ्नो क्षेत्रमा बलियो हुन्छ भनेर गरिया हो। त्यसैले मलाई लाग्छ तामाङ पत्रकार साथीहरू, हामी छेत्री बाहुनहरूले तामाङको कुरा सबै काम गर्न सक्दैनौँ। हामीले अहिले धेरै कुरा चाहिँ दुईटा पत्रकार साथीहरूले, संस्था साथीहरूले भन्नुभयो, यो प्रिन्सिपलका कुराहरू हुन्। तपाईँहरू त्योभन्दा पनि बढी बढी जिम्मेवार हुनुपर्छ अझ। किन भन्दा तपाईँहरू लामो अवधिसम्म हेपिएको, भाषामा पिसिएको र छेत्री बाहुनबाट थिचिएको अनि त्यो समुदायको पत्रकारहरू अझ जागरुक बढी हुनुपर्ने, भाषाप्रति माया हुनुपर्ने, भाषा र आफ्नो पहिरनप्रति, जातित्वप्रति माया हुनुपर्ने, त्यो हामीले गरेर साध्य चल्दैन होला। हामीले अलिअलि सहयोग गरे होला तपाईँहरूलाई अथवा हेपिएका, पछाडि पारिएका वर्गहरूलाई, त्यो मध्येमा तामाङ समुदाय पनि हो। त्यसकारण मलाई लाग्छ तामाङ समुदायको कुरा रेडियोमा प्रसारण भएको दिनलाई किन मानियो होला भनेर सोच्नुपर्छ। त्यति मात्र होइन, प्रदेश सरकारले यहाँ अहिले तिनवटा भाषालाई चाहिँ सरकारी कामकाजी भाषामा चाहिँ तामाङ भाषालाई राखिएको छ। तर तामाङहरूले त्यसलाई राम्रोसँग कसरी बुझ्नुभयो, कति प्रयोग गर्नुभयो, अनि कति ठाउँमा चिठी चल्छ चल्दैन, अनि सरकारी कार्यालयमा तामाङ भाषामा लेख्दा के भन्यो त्यो कार्यालयले, कहीँ आएको छ कुरा हो। त्यसकारण तामाङ क्षेत्रमा काम गर्ने तामाङ सङ्घहरू, तामाङ क्षेत्रमा काम गर्ने तामाङ पत्रकारहरू सचेत ढङ्गले छेत्री बाहुन पत्रकारभन्दा सक्रिय हुनुपर्छ यो भाषा बलियो बनाउनको निमित्त। त्यसकारण मलाई लाग्छ यो आजको दिनमा यो तामाङ प्रसारण दिवसको दिन तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दा छेत्री बाहुन पत्रकारहरू अरू जातका पत्रकारहरूभन्दा थप हामीलाई जिम्मेवारी छ भन्ने चाहिँ महसुस गरेर गर्नुपर्छ र आजको दिनले तपाईँलाई त्यही चाहिँ चेतना दियोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
प्रसारण समाचारको प्रारम्भको दिनलाई सञ्चार दिवस अथवा उत्सवको रूपमा मनाउँदै गर्दाखेरि हामीले भुल्नुहुन्न, तपाईँ हामी सबै एउटै रहको माछा, हामीभित्र म अनि हामी सबैले सहकार्य भएर एकअर्कामा सहयोग आदान प्रदान हुँदा पक्कै पनि हाम्रो कलमको अर्थ रहनेछ। समाजको कुरा कलम मार्फत जनता र यसै गरी समाजको कुरा राज्यलाई पुर्याउन सकिनेछ। साँच्चीकै राज्यले अहिले केन्द्रीय तहको सरकारले हामी मिडियामाथि हस्तक्षेप भइरहेको स्थिति छ। अहिले कतै विज्ञापन नियमावलीको नाममा कतै पत्रकार सिधै प्रहरी हस्तक्षेप गरी जसरी अहिले किशोर श्रेष्ठ दाई समातिनु भएको छ, यसै गरी त्यो कानुनलाई बागमती प्रदेश सरकारले मान्नुपर्छ भन्ने छैन। आज दाइले पनि अझ हामी बिचमा कुरा भइरहँदा खुल्ला भएर हामीले त प्रदेशको कानुन रूपमा पत्रकारहरूलाई अगाडि बढाइरहेको छ भन्नुहुन्थ्यो। हामी काठमाडौँमा भेट हुँदा त्यो खुल्लालाई साँच्चीकै खुल्ला बनायो भने राज्य, जनता र यो जनजाति अनि यसै गरी समुदाय र सम्पूर्ण पत्रकारहरू एक भएर समाजको चित्रण ऐना पक्कै पनि उज्यालो रूपमा सत्य र तथ्य समाचारको रूपमा प्रस्तुत हुनेछ भन्ने अपेक्षासहित आज सम्मानित हुने, पुरस्कृत हुने दुवैजना शान्ति तामाङ र हाम्रो जयराम मोक्तानजीलाई हार्दिक बधाई दिँदै यो 32औँ प्रसारण दिवसको शुभकामना सबैमा। मैले पुनः फेरि पनि जोडेँ, हामीभित्र म रहेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी यो प्रसारण दिवस मात्र होइन, हाम्रो सञ्चार जगतलाई अझै फराकिलो बनाउन अगाडि बल मिल्नेछ। केन्द्रीय सरकारको हस्तक्षेपलाई पनि हामी चिर्दै हामी एक भएर एकता भई अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो संसारलाई प्रदेश सरकार छ, हाम्रो स्थानीय सरकार छ, हामीलाई काँधमा काँध दिने अपेक्षा सहित यो शुभकामना व्यक्त गर्दछु र छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बाबा आमा बितेको पनि लगभग लगभग 6 वर्ष भइसकेको अवस्था छ। त्यसै गरी बाबा पनि भोलिकै दिन 2 वर्ष हुँदैछ। त्यही कारणले ती दिवंगत हुनुभएका मेरा बाबा आमाको नाममा मैले एउटा कोष खडा गरेको थियो। प्रिय साथी ज्ञानेन्द्र लगायतका उहाँको टिमलाई सपोर्ट होस् भन्ने हिसाबले पनि त्यो मात्रै नभइकन मैले यहाँ दुई शब्द भन्नैपर्छ। बाबा आमाको स्मृतिमा मात्रै नभइकन कुनै बेला म पनि एउटा पत्रकारको भूत चढेर, पत्रकार बन्ने एउटा भूत चढेर गल्ली गल्लीतिर, काठमाडौँको गल्ली गल्लीतिर एउटा कलम र थुत्रो एउटा चाहिँ डायरी च्यापेर हिँडेको अवस्थामा त्यतिखेर अहिले जस्तो प्रविधि थिएन। त्यही कारणले ती पीडालाई पनि सम्झेर मेरा प्रिय साथीभाइहरू जो पत्रकारिताको रूपमा यो समाजलाई रूपान्तरण गर्नुको निम्ति चाहिँ अहोरात्र खट्नु भएको छ, ती व्यक्तिहरूलाई पनि हाम्रो माननीयज्यू र हाम्रो सानो एउटा सहयोगले उहाँहरूलाई पनि केही मद्दत पुगोस् र यो देशमा राम्रोको निम्ति, राम्रो गर्नुको निम्ति उहाँहरू पनि ठुलो भूमिका होस् भन्ने हिसाबले पनि सानो एउटा सहयोग मात्र गर्न खोजेको हो। तर विडम्बना पछिल्लो समय हामी पत्रकार थोरै भयौँ, पत्रकारको लागि मात्र पत्रकार भयौँ, यद्यपि कुनै दलको एउटा मुखपत्र भयो जस्तो मैले महसुस गरेको छ। एकदम विडम्बना, साथीहरू चित्त दुख्नुहोला। हामी पत्रकार भन्दा पनि अलिकति कुनै राजनीतिक दलको एउटा चाहिँ कार्यकर्ता जस्तो भयो, त्यो एउटा विडम्बना कुरा हो। त्यसै गरी पुलिस प्रशासन अथवा त्यसै गरी न्यायालय पनि त्यसै गरी कुनै दल विशेषको भइदियो भने यो समाज हामीले परिकल्पना गरे भने धेरै चाहिँ फरक हुनेछ। त्यही कारण हामी सचेत हुन आवश्यक छ। हामी त यो भन्नु म धेरै बोल्न चाहन्न, कृपया कोही साथीहरूलाई अलिकति चित्त दुखेको खण्डमा यसप्रति म क्षमा याचना पनि छु। किन भन्नाले राजनीतिक आस्था, धार्मिक आस्था जसले पनि लिन पाउनुभयो, यद्यपि पत्रकारको धर्म र मर्मलाई बुझ्नु पर्छ भन्ने मेरो मनसाय हो। यस कारण तपाईँहरूले अन्यथा नलिदिनु होला। यति भन्दै यो 32औँ तामाङ प्रसारण दिवसको अवसरमा जसरी हामीलाई पनि उपस्थित हुने जुन अवसर जुरेको छ, तमाम तामाङ पत्रकार लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समिति स्वर्गीय आइतेसिंह बुद्धिमाया रुम्बा स्मृति तामाङ पत्रकारिता पुरस्कार 2083। श्री जयराम मोक्तानज्यू, कैलाश गाउँपालिका 4, मकवानपुर। तामाङ कुलमा जन्मनुभई तामाङ समुदायको इतिहास, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज तथा परम्पराको संरक्षण, प्रवर्धन र अभिलेखीकरणमा पत्रकारिताको माध्यमबाट पुर्‍याउनुभएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै 32औँ तामाङ प्रसारण दिवसको अवसरमा तपाईँलाई स्वर्गीय आइतेसिंह बुद्धिमाया रुम्बा स्मृति तामाङ पत्रकारिता पुरस्कार 2083 प्रदान गर्दैछौँ। साथै आगामी दिनमा तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि माननीय इन्द्रबहादुर बानियाँ, मुख्यमन्त्री, बागमती प्रदेश सरकार, अध्यक्ष ज्ञानेन्द्र तामाङ, तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समिति। यो पुरस्कार स्वर्गीय आइतेसिंह बुद्धिमाया रुम्बा स्मृति तामाङ पत्रकारिता पुरस्कार 2083को पुरस्कारदाता हुनुहुन्छ नेपाल तामाङ पत्रकार सङ्घ सङ्घीय सदस्य राजेश रुम्बाज्यू। र यो सम्मानपत्रसहित पुरस्कृत हुने दातालाई हामी 10,000 रुपियाँ, 10,100 रुपियाँ नगद पनि प्रदान गर्दैछौँ। यो सम्मानपत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू र पुरस्कारदाता राजेश रुम्बाज्यूलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै पुरस्कार ग्रहणको निमित्त पत्रकार जयराम मोक्तानज्यू, उहाँ तामाङ पत्रकार सङ्घ मकवानपुरका अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ सम्मान व्यक्त गरौँ। जोरदार ताली।
Digital, digital.
नयाँ डिजिटल।
एउटा पढेर सुनाउन अनुमति चाहन्छु। तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समिति स्वर्गीय क्षेमबहादुर राजकुमार बानिया स्मृति पत्रकारिता पुरस्कार 2083, श्री शान्ति तामाङ, थुनीबेसी नगरपालिका 2, धादिङ। तामाङ कुलमा जन्मनुभई तामाङ समुदायको इतिहास, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज तथा परम्पराको संरक्षण, प्रवर्धन र अभिलेखीकरणमा पत्रकारिताको माध्यमबाट पुर्‍याउनुभएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै 32औँ तामाङ प्रसारण दिवसको अवसरमा तपाईँलाई स्वर्गीय क्षेमबहादुर राजकुमार बानिया स्मृति पत्रकारिता पुरस्कार 2083 प्रदान गर्दैछौँ। साथै आगामी दिनमा तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यो पुरस्कार दाता हुनुहुन्छ हाम्रो आजको यसै कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यू। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कृत हुनुहुने पत्रकार श्री शान्ति तामाङज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली। हजुर, हामी सम्मानपत्र सँगसँगै उहाँलाई पुरस्कार राशि 15,000 प्रदान गर्दैछौँ।
ए बहिनी, आउनुहोस् न अलि यता। तपाईँ मात्रै खिच्दै त होइन होला।
15,111 रुपैयाँ। हजुर, पुरस्कृत हुनुहुने सम्पूर्ण पुरस्कृत हुनुहुने
प्रसारण दिवसको शुभकामना भन्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण क्षण हो। एक हिसाबले तामाङ भाषी पत्रकारहरूको लागि नेपाल राज्यले सम्बोधन गरेको दिन, किनकि तपाईँको 2007 सालमा स्थापना भएर रेडियो नेपालले प्रसारण थाले तापनि त्यो करिब 44-45 वर्षपछि तामाङ भाषाबाट प्रसारण सुरु गरेछ। र अब कति लामो समय चाहिँ अब हामी भाषामा पनि समस्या रहेछौँ भन्ने कुरो यसले जनाउँछ, इतिहास यसले देखाउँछ। हामी तामाङ पहिचान दिवस चाहिँ करिब करिब तपाईँको चाहिँ 90-91 चाहिँ अब वर्ष भयो मनाउन थालेको। त्यो पनि अब भीम शमशेर चाहिँ अब प्रधानमन्त्रीले तामाङ थर दिया रहेछ हामीलाई, होइन? भनेपछि हामी कति धेरै चाहिँ अब राज्यबाट उत्पीडित रहेछौँ भन्ने कुरा इतिहास चाहिँ यसले दर्शाउँछ। किनकि त्यो बेलामा एकजना तामाङको चेली त्यो अब चाहिँ बिहे गरेर पुगेको रहेछ। त्यो चाहिँ अब परिवारमा, सो कारणले गर्दाखेरि तामाङहरूले तामाङ लेख्न पारेछ, नत्र त्यो पनि लेख्न नपाउने लामो परिवेशबाट चाहिँ अब पीडित भएर आएको। र यो प्रसारण दिवस पनि त्यही सिलसिलामा चाहिँ अब हामीले प्राप्त गऱ्यौँ। यसले हाम्रो इतिहास झल्काउँछ र यसले फेरि के पनि गराउँछ भने तामाङ समुदायको चाहिँ अब पत्रकारिता सेक्टरमा आउनलाई उत्प्रेरित पनि गर्छ। यसलाई निरन्तर सम्झिरहनुपर्छ। यो सवालमा हाम्रो मुख्यमन्त्रीज्यूले सायद पोहोर चाहिँ अक्षय कोष पनि स्थापना गरेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ अब तपाईँ जो जो पुरस्कृत हुनुभयो, तपाईँलाई पनि बधाई भन्न चाहन्छु। यो पाटो अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी भन्छौँ राज्यको पत्रकारिता सेक्टरलाई तपाईँको चाहिँ चौथो अङ्ग मान्छौँ, त्यो एकदम महत्त्वपूर्ण कुरा छ। र प्रेस स्वतन्त्रताको कुरा गर्छौँ गर्न चाहिँ, तर हामी सुन्छौँ उखानमा, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ पत्रकार भन्ने सुन्छ, होइन? हाम्रो पत्रकार ठमेलमा पुगेर अहिले जेल हुनुहुन्छ। यो पनि अहिले अत्यन्तै समस्याको रूपमा छ। गोपनीयताको हक छ कतिपय सवालमा, तर चाहिँ पत्रकारिताले के कुरासम्म उजागर गर्न पाउने र राज्यलाई कसरी टेवा पुर्याउने भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण पाटो चाहिँ छ। हो, अहिले तपाईँको समस्या अघि तपाईँको चाहिँ हाम्रो जिल्लाको चाहिँ अब अध्यक्षजीले भन्नुभयो चाहिँ अब धेरै कुरा छ। हामी सबै अहिले पत्रकार हुने स्थिति छ। सबैले चाहिँ अब तपाईँको न्युज लेख्न सक्छ, सबै तपाईँको चाहिँ अब अहिले भाइरल हुन सक्छ, होइन? तपाईँको चाहिँ अब त्यस्तै पऱ्यो भने पैसा पनि कमाउन सकिन्छ अहिले, यस्तो छ। एउटा टेक्स्टको आधारमा, एउटा चाहिँ केही भिडियो लोड गरेको आधारमा चाहिँ अब पैसा लिन सक्ने अवस्था छ। चाहिँ यो पत्रकारै भएको कारणले मात्रै तपाईँको चाहिँ अब हुन्छ भन्ने कुरा होइन कि आम नागरिक अहिले सूचनादाताको रूपमा अगाडि बढेको छ। यो पनि एउटा परिवेश छ। हिजो तपाईँको रेडियो सुन्नको लागि चाहिँ अब धेरै सङ्घर्ष गर्नु पर्थ्यो, टिभी हेर्नको लागि त्यस्तै कठिनाइहरू थियो। अहिले चाहिँ अब फिल्म हेर्नको लागि मान्छेलाई हल जानु पर्दैन, त्यो परिवेशहरू छ। भोलि टेक्नोलोजीले, एआईले अथवा चाहिँ धेरै चाहिँ अब परिवेशहरू निर्माण गर्ला, तर पनि आफ्नो इतिहास स्थापना भएको कुरालाई चाहिँ हामीले सम्झिने कुरामा जुन हिसाबले तामाङ पत्रकार सङ्घ बागमती प्रदेशले जुन आयोजना गर्नुभयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अघि चाहिँ प्रताप दाजुले भन्नुभयो, हाम्रो चाहिँ पहिचानको सवालमा, भाषाको सवालमा पछिल्लो चरणमा चाहिँ अहिले हामी बिर्सिँदै गइरहेका छौँ, हामी सिकाउँदैनौँ।
अब मेरो घरमा तपाईँको 9-10 पढ्ने नानीहरू छ, उसले चाहिँ तामाङ भाषामा कुरा गर्यो भने लाज मान्छ। अनि यो छ नि हाम्रो, त्यो हामी मात्र, अरू समुदायमा पनि छ। हामी चाहिँ अब यो भाषा हराउँदै जाने, म केही बोलौँला, मेरो बुवा राम्रोसँग बोल्नुहुन्छ, बिस्तारै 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 भाषा हराउँदै जाने हो। बागमती प्रदेश सरकारले तामाङ भाषा र नेवारी भाषालाई कामकाजी भाषाको रूपमा चाहिँ अब विकास गर्ने भनेर ऐन निर्माण गर्यो, अगाडि बढेको छ। सो सवालमा चाहिँ अब यहाँ चाहिँ अब हाम्रो चाहिँ पत्रकार उहाँलाई चाहिँ अब त्यो चाहिँ सम्हाल्न दिएको पनि छ, केही बाटोहरू छ। राज्यले चाहिँ अब स्थानीय तहहरूले अहिले भाषालाई चाहिँ अब सिकाउने अब चाहिँ विभिन्न किसिमको माध्यमहरू पनि बनाएको छ। तर पनि यो सवालमा चाहिँ अब राज्यले पनि अझै व्यवस्थित गर्ने र त्यसमा चाहिँ समुदायले पनि त्यही उचाइबाट यसलाई चाहिँ अब संरक्षण गर्ने पाटोमा भूमिका नखेल्ने हो भनेदेखि मेरो छोरी अमेरिका, मेरो छोरा अमेरिका, युके, अस्ट्रेलिया भन्न थाल्यो भनेदेखि भोलि यो इतिहास नामित हुने, सिद्धिने र चाहिँ अब भोलि तपाईँको अप्ठ्यारो हुने स्थिति हुनसक्छ। त्यो पनि त्यही स्तरबाट हामीले चाहिँ मनन गर्न र भूमिका निर्वाह गर्न चाहिँ पर्छ। किनकि अन्तर्क्रियाको सवालमा मैले केही विषयवस्तुहरू उठान गरेँ र अब तपाईँहरू जो जो अब यो सेक्टरमा हुनुहुन्छ, धेरै सङ्घर्षपूर्ण तरिकाले अगाडि बढिरहनु भएको छ, होइन? अहिले तपाईँको चाहिँ तामाङको पत्रिका पढ्ने समुदाय सायद चाहिँ अब त्यो थोरै एकदम अत्यन्तै कम छ। तपाईँले पत्रिका निकालेर पनि तपाईँले चाहिँ बिक्री गर्न सक्ने स्थिति छैन, होइन? त्यो पनि कठिनाइहरू छ, होइन? त्यो धेरै कठिन अप्ठ्यारो बाटो तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरूको सङ्घर्ष मेहनतलाई म उच्च सम्मान गर्न चाहन्छु। यो अब खुल्ला परिवेश छ, धेरै चाहिँ अब सङ्घर्ष गर्नुपर्छ। तर पनि तपाईँहरूले जो आज पुरस्कृत हुनुभयो, कोही धेरै मेहनत गर्नुभएको छ, अझै तपाईँले सफलता हासिल गर्नुहुनेछ भन्ने आशा र विश्वाससहित यो प्रसारण दिवसको म चाहिँ अब शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
तामाङ पत्रकार सङ्घ बागमती प्रदेशले जुन खालको सम्मान गरेर पुरस्कृत गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभारी पनि छु। यो पुरस्कारले चाहिँ पक्कै पनि ऊर्जा थपेको छ। यो ऊर्जाले चाहिँ थप आफ्नो समुदायको भाषा, संस्कृति, पहिचान उत्थानको लागि चाहिँ थप आफ्नो शब्दहरू, कलम चाहिँ झन् बलियो रूपमा अगाडि आउनेछ भन्ने कुरा चाहिँ म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। र मलाई यो पुरस्कारको योग्य ठानेर तपाईँहरूले जुन सम्मान गर्नुभयो, यसको लागि फेरि पनि धन्यवाद भन्दै र यो 32औँ तामाङ प्रसारण दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
व्यक्तिगत कामना। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कानुनी मान्यता दिनका लागि अहोरात्र खटिनुहुने र संस्कृतिको उत्थानका लागि सदैव सहयोगी हात फैलाउनुहुने हाम्रा अभिभावक व्यक्तित्व हुनुहुन्छ। बागमती
सर्वप्रथम यो तामाङ सङ्घ बागमती प्रदेशले योभन्दा पनि अगाडिको वर्ष कार्यक्रम राख्दा मैले चाहिँ यो तामाङहरूको एउटा विशेष गरी लोकतन्त्र, सङ्घीयता, समावेशी व्यवस्था भनेको सबै जात जाति भाषा भाषीको एउटा पहिचान हो। यो पहिचान सँगसँगै प्रतिस्पर्धा पनि हो, नेतृत्वको प्रतिस्पर्धा, जातको चाहिँ अब कसरी हुन्छ अगाडि ल्याउने र त्यो जातको लिपि, संस्कृति, परम्परा, संस्कारलाई कसरी हुन्छ जगेर्ना गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, आउने पिँढीलाई हस्तान्तरण गर्ने र त्यसलाई चाहिँ कमसेकम हाम्रो पुस्ताको, हाम्रो पुर्खाको, हाम्रो परम्परा के रहेछ, संस्कृति के रहेछ, हाम्रो संस्कार के रहेछ भनेर त्यसलाई जगेर्ना गर्नु राज्यको पनि धर्म हो। त्यस कारणले बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको चाहिँ एउटा कामकाजीको सरकारी भाषाको रूपमा हामीले लिएको र ज्ञानेन्द्र तामाङै अहिले बागमती प्रदेश चाहिँ के छ भने प्रदेश सभाको चाहिँ अहिले भाषा अनुवादको रूपमा चाहिँ तामाङ भाषा अनुवादकको रूपमा चाहिँ अहिले उहाँ हुनुहुन्छ। त्यस कारणले हाम्रो मूल धर्म भनेको गणतन्त्रको मूल मर्म, सङ्घीयताको मूल मर्म भनेकै सबै जात जातिको प्रतिनिधित्व, सबैको अस्तित्व, समावेशी सिद्धान्तमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र। र योभन्दा अगाडि पनि धेरै अगाडि प्रजातन्त्र प्राप्ति सँगसँगै 2007 सालदेखि 15 साल हुँदै 16 सालतिर आउँदाखेरि तामाङको लिपि, हस्तलिखित लिपि पत्रकारहरूको पनि भेटियो। किन भन्दा त्यो बेलामा बीपी कोइरालाले 2015 सालमा दुई तिहाईको सरकार बनाएर प्रजातान्त्रिक सरकार थियो। त्यो प्रजातान्त्रिक सरकारले भाषा, अरूको भाषालाई, सबै भाषालाई सम्मान गर्नुपर्छ भन्ने हुनाले पत्रकारिताको हिसाबले त्यो बेलामा लिपिबद्ध रूपमा हस्तलिखित चाहिँ के छ भने एउटा चाहिँ के छ भने तामाङ भाषाको पनि त्यो बेलामा एउटा चाहिँ प्रारम्भ भएको थियो। त्यस कारणले प्रजातन्त्रमा, गणतन्त्रमा, सङ्घीयतामा, समावेशी व्यवस्थामा सबैको जातको संरक्षण, भाषाको संरक्षण, पहिचानको मुद्दा, त्यस कारणले यो कुरालाई चाहिँ यसले चाहिँ के छ भने एउटा चाहिँ अगाडि बढाउँछ। र आज बागमती प्रदेश तामाङ पत्रकार सङ्घको यो जुन कार्यक्रम छ, यसले चाहिँ हाम्रो तामाङहरूको पत्रकारिताको चाहिँ के छ भने क्षेत्रमा काम गर्ने चाहिँ वर्गहरूलाई, विशेष गरी आज जयराम र शान्ति दुईजनाले एउटा चाहिँ काम गरेर यो चाहिँ के अरे पत्रकारिता क्षेत्रमा काम गरेको र उहाँहरूलाई चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्दा तामाङ सम्प्रदायकोले जुन पत्रकारितामा आफूलाई निरन्तर सक्रिय रूपमा, निष्पक्ष रूपमा, कसैको चाहिँ के छ भने दबाब र प्रभावमा नपरिकन यो चाहिँ के छ भने खोजपूर्ण, सत्य तथ्य यथार्थमा आधारित पत्रकारिता आजको आवश्यकता। पत्रकारितामा अहिले चाहिँ के छ भने पक्ष विपक्ष हुने, कुन पार्टीको हुने, कसको हुने, को मान्छे मन परेको छ त्यसको जे पनि हुने नहुने पनि, राम्रो नराम्रो भन्दा पनि राम्रा राम्रा लेखिरहने, अनि राम्रो मान्छेको पनि राम्रो नलेखेर नराम्रो लेखिरहने, त्यो पत्रकारितामा अहिले अलिकति स्खलन आएको छ। एउटा चाहिँ के छ भने पत्रकारितामा अहिले क्षयकरण भएको छ। त्यसकारण पत्रकार भनेको सत्तामा बस्नेलाई, शासनमा बस्नेलाई, समाजमा अगुवा गर्नेलाई उहाँहरूले गरेको वास्तविक चित्र र चरित्र उहाँहरूको बारेमा समाजमा उजागर गरिदिने, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पत्रकारिताको मूल धर्म हो। त्यो धर्म अनुसारको कर्म गरियो कि गरिएन? त्यस कारणले अहिलेको पत्रकारिता भनेको कसैप्रति लक्षित भएर कसैको हुर्मत झार्ने, युट्युबमा, सामाजिक सञ्जालमा अनि विभिन्न मिडियामा जुन काम गरिन्छ त्यसले समाजमा द्वन्द्व निम्ताउँछ, त्यसले समाजमा द्वेष निम्ताउँछ, त्यसले एकअर्काको चाहिँ के छ भने द्वन्द्व निम्ताउने, द्वेष हुने र एउटा चाहिँ के छ भने एकअर्कामा नराम्रो किसिमको चाहिँ सद्भाव भड्काउने र एउटा चाहिँ के छ भने जातीय होस्, धार्मिक होस्, यो सद्भाव भड्काउने किसिमको हामीले चाहिँ सञ्चारकर्मीले पनि ठुलो चाहिँ के छ भने समाजलाई सकारात्मक सन्देश दिने कि नकारात्मक सन्देश दिने भन्ने हुन्छ। त्यस कारणले तपाईँहरूले लेख्ने कलमले धार्मिक, जातीय सद्भाव भड्काउने कुरा चाहिँ होइन कि एउटा सद्भाव कायम राखेर आफआफ्नो धर्म, संस्कृति, संस्कार र जातीय पहिचानलाई, परम्परालाई जगेर्ना गर्ने हो भन्ने मूल कुरालाई, मर्म र त्यो धर्मलाई लिएर तपाईँहरूले पत्रकारिता गर्नुहुनेछ। र हाम्रो बागमती प्रदेश यो चाहिँ तामाङ पत्रकार सङ्घले त्यतातिर मात्रै काम गर्नेछ, सत्य र तथ्यमा आधारित, खोजपूर्ण यथार्थमा आधारित काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यस कारणले यो आजको बागमती प्रदेश पत्रकार महासङ्घ ज्ञानेन्द्र लगायत चाहिँ ज्ञानेन्द्र तामाङ लगायत उहाँको टिमलाई, यो चाहिँ पत्रकार महासङ्घलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूले लिएको अभियानमा मैले विगत वर्षदेखि अलि सहयोग गर्ने र भविष्यमा पनि भोलिका दिनमा पनि उहाँहरूले तामाङको चाहिँ पत्रकारिताको स्तर उन्नतिको लागि, क्षमता वृद्धिको लागि गरिने कुनै पनि किसिमका एउटा चाहिँ के छ भने अन्तरसंवाद कार्यक्रम, अन्य कार्यक्रमलाई सरकारले कहाँनिर सपोर्ट गरिदिनुपर्छ, लगानी गरिदिनुपर्छ, तपाईँहरूको चाहिँ गतिविधिलाई कसरी सक्रिय रूपमा समाजमा अगाडि बढाउनलाई हाम्रो कुना कन्तारामा तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई यो तामाङ भाषा र यो लिपि र यसको संरक्षण गर्नको लागि तपाईँहरूले गर्ने काम काजको लागि, पत्रकारिताको लागि बागमती प्रदेश सरकारले सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू यो कार्यक्रम राम्रो रह्यो, सफल रह्यो र यसरी आफ्नो समाजभित्र काम गर्नेलाई पुरस्कृत गरेर उत्साह बढाउने काम गर्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, लासो फ्याफुल्ला, जय नेपाल।
हामीले तय गर्‍यौँ, तामाङ प्रसारण दिवसको सन्दर्भमा हरेक वर्षको भदौ 1 गते तामाङ पत्रकार सङ्घको अगुवाईमा सङ्घमा, प्रदेशमा र प्रत्येक जिल्लामा एउटा उत्सवको रूपमा, एउटा खुसीको रूपमा हामीले विभिन्न कार्यक्रम गरेर तामाङ प्रसारण दिवसलाई मनाउँदै आएका छौँ। साथीहरूले अघि नै पनि भनिसक्नुभयो, 2051 सालको भदौ 1 गते सबैभन्दा पहिला विद्युतीय सञ्चार माध्यममा तामाङ भाषा प्रसारण भएको अवसरलाई चाहिँ हामीले तामाङ प्रसारण दिवसको रूपमा यो मनाउने अभियान सुरु गरेका छौँ र यो आज 32औँ वर्षसम्म निरन्तर चलिरहेको छ। यो सन्दर्भमा हामी एउटा सफल र एउटा खुसीका साथ आजको दिनसम्म आइपुगेका छौँ। र हामीले तामाङ पत्रकार सङ्घ बागमती प्रदेश मेरो नेतृत्वमा आइसकेपछि र बागमती प्रदेशको तामाङ पत्रकार सङ्घमा म नेतृत्वमा आइसकेपछि तामाङ पत्रकारहरूलाई एउटा प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ, तामाङ पत्रकारहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने हेतुले हामीले गत वर्षदेखि नै एउटा पुरस्कार दिने अभियान सुरु गऱ्यौँ। र त्यसका लागि अघि नै राजेशजीले पनि आफ्नो कुरा राखिसक्नुभयो। राजेशजीसँग हामीले सल्लाह गऱ्यौँ कसरी अगाडि बढाउन सकिन्छ, एउटा सम्मानित रकम राशिसहितको एउटा तामाङ पत्रकारिता पुरस्कार स्थापना गरेर यसलाई निरन्तर अगाडि कसरी बढाउन सकिन्छ भन्ने सल्लाह हुँदा उहाँले सकारात्मक ढङ्गबाट एकदमै सौहार्दपूर्ण ढङ्गबाट आफ्नो बुवा र आमाको नाममा पुरस्कार स्थापना गरिदिनु भयो। र त्यो पुरस्कार हामीले गत वर्ष हस्तान्तरण गर्दै गर्दा संयोग पनि कस्तो भने बागमती प्रदेशको मुख्यमन्त्रीज्यू भर्खरै भर्खरै मुख्यमन्त्री हुनुभएको थियो, उहाँलाई हामीले कार्यक्रमको प्रमुख अतिथिको रूपमा निम्त्यायौँ। उहाँले ठाउँको ठाउँ हामीलाई म पनि मेरो स्वर्गीय बुबा छेमबहादुर बानिया र दाजु राजकुमार बानियाको स्मृतिमा तामाङ पत्रकार सङ्घलाई पुरस्कार कोष हस्तान्तरण गर्न चाहन्छु भनेर उहाँले बोलिदिनु भयो र त्यो उहाँले ठाउँको ठाउँ दिनु पनि भयो र त्यो रकम हामीले प्राप्त गऱ्यौँ। र त्यही रकमबाट यसपालि हामीले पुरस्कार चाहिँ एकजनाबाट बढाएर दुईजनालाई हामीले पुरस्कार हस्तान्तरण गरेका छौँ। र तपाईँहरूलाई मैले अन्तिममा पनि जानकारी गराएँ, राजेश रुम्बाजीले स्थापना गरिदिनु भएको आइतेसिंह बुद्धिमाया स्मृति तामाङ पत्रकारिता पुरस्कार, यो चाहिँ हामीले 10,100 राशिको पुरस्कार यसपटक हामीले जयराम मोक्तानजीलाई प्रदान गरेका छौँ भने माननीय मुख्यमन्त्रीज्यूले स्थापना गरिदिनु भएको स्वर्गीय छेमबहादुर राजकुमार बानिया स्मृति पत्रकारिता पुरस्कार, यसमा चाहिँ हामीले तामाङ जोडेका छैनौँ, किनभने भविष्यमा गएर यो गैर तामाङलाई पनि दिन मिल्ने वातावरण होस् भनेर, किनभने अब बानियाले दिनुभएको छ, अब पछि पछि गएर फेरि होइन अब अरूलाई पनि दिनुपर्ने हुनसक्छ भनेर हामीले यसमा चाहिँ तामाङ पत्रकारिता नराखिकन स्वर्गीय छेमबहादुर राजकुमार बानिया स्मृति पत्रकारिता पुरस्कार भनेर यो स्थापना गरेका छौँ। यसै वर्षबाट सुरुवात भएको छ। 15,100 रुपियाँ राशिसहितको यो पुरस्कार हामीले स्थापना गरेका छौँ र आगामी वर्षहरूमा पनि यो दुईवटा पुरस्कार हामी निरन्तर तामाङ सँगसँगै तामाङ हक अधिकार र पहिचानको सवालमा कलम चलाउने पत्रकारहरूमा समर्पित गर्दै जानेछौँ भन्ने जानकारी यहाँहरूको लागि म यहाँबाट गराउन चाहन्छु। र हाम्रो भाषा हक अधिकार पहिचानको सवालमा अघिल्ला वक्ताहरूले धेरै बोलिसक्नुभयो, माननीय मुख्यमन्त्रीज्यूले पनि बडो गम्भीर कुराहरू गरिसक्नु भएको छ, त्यस कारणले मैले त्यति धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि मेरो भूमिका अघि माननीय मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, तामाङ पत्रकार सङ्घ बागमती प्रदेशको अध्यक्ष सँगसँगै म अहिले बागमती प्रदेश सभाको तामाङ भाषा अनुवादकको रूपमा पनि काम गरिरहेको हुनाले हामीले भोग्न पर्ने, हामीले फेस गर्न पर्ने चुनौतीहरू अघि प्रताप दाइले भन्नुभयो जस्तै क्षेत्री बाहुनले भन्दा अझ बढी छ क्या। क्षेत्री बाहुनले जति चुनौतीहरू फेस गर्नुपर्छ, अरू साथीहरूले जति समस्याको चाहिँ भोग्नुपर्छ, तामाङहरूले त्योभन्दा अझ थप, किनभने हाम्रो भाषामा समस्या छ, हाम्रा समुदाय विकास हुनै बाँकी छ, हाम्रा समुदाय हाम्रा गाउँसम्म हाम्रा बच्चा बच्चीसम्म अरू समुदाय जसरी चाहिँ नि शिक्षाको विकास हुन बाँकी छ, हुने क्रममा छ, होइन, पहिचानको सवालमा मानिसहरूले बुझेका छैनन्, बुझाउन बाँकी छ, यी धेरै कुराहरू छन्। यी सबै कुराहरूमा हामी पत्रकारको भूमिकामा कलम चलाइराखेकै छौँ, पत्रकारको भूमिकामा सिकाइराखेका छौँ। पछिल्लो समयमा जयरामजी हामीहरू मिलेर लिपिलाई पनि अब प्रवर्धन गर्दै लानुपर्छ, गाउँ गाउँसम्म पुर्याउनुपर्छ भनेर हामीले त अझ लिपि सिकाउन थालेका छौँ। लिपि बुझ्ने, कम्तीमा बुझ्ने हुनु पर्यो। बागमती प्रदेशमा अब तामाङ लिपि र नेपाल लिपि चाहिँ सरकारी कामकाजीको भाषामा प्रयोग हुने भइसकेपछि अब आम तामाङहरूले, आम नेपाल समुदायका मान्छेले आफ्नो लिपि कम्तीमा पढ्न सक्नु पर्यो। अहिले पनि मुख्यमन्त्री कार्यालयदेखि लिएर सबै प्रदेश स्तरीय सरकारी कार्यालयहरूमा तामाङ लिपिमा साइनबोर्ड लेखिएको छ, नेपाल लिपिमा लेखिएको छ। कम्तीमा हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरू त्यो साइनबोर्ड हेरेर के लेखिएको रहेछ भनेर पढ्न सक्ने हुनु पर्यो भन्ने अभियानमा हामी लागिरहेछौँ। भनेपछि हामी पत्रकारले खालि समाचार लेख्ने, र घटनाको जानकारी दिने मात्रै नभइकन हामी आफ्नो समुदायको शैक्षिक विकासको लागि, भाषिक विकासको लागि, हाम्रो पहिचानको संरक्षण र सम्वर्धनको लागि निरन्तर लागिरहेको म यहाँहरूलाई जानकारी गराउँछु। र यो सन्दर्भमा माननीय मुख्यमन्त्रीज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायतले हामीलाई अहोरात्र सहयोग गर्नुभएको छ, निरन्तर सकारात्मक साथ समर्थन दिनुभएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार सङ्घ सङ्गठनका आदरणीय नेतृत्ववर्गले पनि हामीलाई सधैँभरि सकारात्मक ऊर्जा प्रदान गर्नुभएको छ। यहाँहरूलाई पनि म हार्दिक आभार, धन्यवाद व्यक्त गर्छु। सबै साथीहरूलाई एक खालको साथ, समर्थन, सपोर्ट हामीलाई जुन दिनुभएको छ, त्यसका लागि म सहृदय आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा हाम्रो कलम, हाम्रो अभियान, हाम्रो यो कार्यक्रमहरू निरन्तर रूपमा अझ मजबुत भएर, अझ परिष्कृत भएर, अझ सुधार भएर यहाँहरूको माझमा पस्किँदै जानेछौँ, प्रस्तुत हुँदै जानेछौँ भन्ने यहाँहरू माझमा प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अत्यन्त व्यस्त समयका बावजुद, अझ भनौँ अहिले यो बागमती प्रदेशमा सरकार निर्माणको, यो सरकार निर्माण र यो सरकार टिकाउने यो एक खालको सङ्क्रमणकालीन जस्तो अवस्थाको समयमा पनि मुख्यमन्त्रीज्यू आउनुभयो। यो हाम्रो लागि एकदमै ठुलो उपलब्धि हो, एकदमै ठुलो उपहार हो भनौँ मुख्यमन्त्रीज्यूबाट। त्यो हुनाले चाहिँ उहाँप्रति म एकदमै नतमस्तक भएर धन्यवाद व्यक्त गर्छु, थुजेछे भन्छु र यस्ता खालका साथ समर्थन हामीले आगामी दिनमा पनि पाइरहौँ भन्ने अपेक्षा पनि गर्छु भन्दै सबै साथीहरूलाई, अतिथिज्यूहरू लगायत तामाङ पत्रकार सङ्घ बागमती प्रदेशका सम्पूर्ण सहकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सङ्घ सङ्गठनका नेतृत्व एवं प्रतिनिधिज्यूहरू, मकवानपुर जिल्लाका पत्रकार साथीहरू सबैमा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँनिर समापन भएको म यहाँहरू माझमा जानकारी गराउँछु। र यो कार्यक्रम सँगसँगै हामी पुरस्कृतहरूको सामूहिक तस्बिर लिनेछौँ। त्यसका लागि पुरस्कृत साथीहरू एक ठाउँमा रहिदिनु होला। अनि सबैको सामूहिक तस्बिर पनि लिन्छौँ। यही ब्यानर देखिने गरी एउटा सामूहिक तस्बिर पनि लिन्छौँ र